नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म रमेश वाग्ले। हामी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र त्यसपछि नेपाल भारत सम्बन्धमा भएको विकास, हिजोका तिक्ततापूर्ण सम्बन्ध र अब नेपाल र भारतको बीचमा हुन सक्ने सम्भावित सम्बन्ध, यसकै विषयमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। आजको माउन्टेन संवादमा हामीले अतिथि बोलाएका छौँ पूर्व परराष्ट्र मन्त्री, परराष्ट्र मामिलाका जानकार र यस विषयमा पुस्तक समेत लेखिसक्नुभएका र धेरै लेखहरू लेखिरहने व्यक्तित्व, अनुभवी राजनीतिज्ञ रमेशनाथ पाण्डेलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ पाण्डेजी। सुरुवातमै नेपाल भारत सम्बन्धबाटै सुरु गरौँ, होइन? तपाईँले परराष्ट्र मामिलाका सन्दर्भमा धेरै कलम चलाइसक्नु भएको छ। नेपाल भारतको सम्बन्धमा नयाँ आयाम थपियो भनेर भनिराखिया छ। त्यस्तो केही नयाँ आयाम थपियो केपी शर्मा ओलीको भारत भ्रमण र यो 12 बुँदे जुन संयुक्त घोषणा पत्र जारी गरियो त्यसबाट त्यस्तो नयाँ आयाम के भेट्नु भएको छ तपाईँले?
पहिलो कुरा तपाईँको श्रोताहरूले, दर्शकहरूले के एउटा लघुताभास मनबाट हटाउनुपर्छ भने नेपाल र भारतको सम्बन्धमा यो भौगोलिक तपाईँको साम्यता त छ, तर त्यो साइजको ठुलो र सानोको माने छैन। यथार्थ कुरा के हो भने नेपाल त्यस्तो एउटै बिरलै गणना हुने त्यस्तो देश हो जसले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धको इतिहासमा दुईटै छिमेकीहरूभन्दा धेरै अगाडि नै अरू देशहरूसँग दौत्य सम्बन्ध जोडिसकेका थियो। नेपालले संयुक्त अधिराज्य ब्रिटेनसित दौत्य सम्बन्ध गर्दा भारत भन्ने देश स्वतन्त्र रूपमा जन्मिएकै थिएन। नेपालले संयुक्त राज्य अमेरिकासित दौत्य सम्बन्ध जोड्दा भारत भन्ने देशलाई हामीले मान्यता नै दिएको थिएन। 1934मा जुन बेलामा फ्रान्सका कन्सुल जनरलले आएर त्यस बेलाका प्रधानमन्त्री जुद्ध शमशेरलाई कन्सुल जनरलको प्रमाणपत्र पेश गरे, त्यो पेश गर्दा भारत भन्ने देश जन्मेकै थिएन। नेपालको दक्षिण एसियामा नेपालको जति पुरानो कूटनैतिक सम्बन्ध अनुभवको इतिहास र अन्तर्राष्ट्रिय सम्बन्धको इतिहास अरू कुनै पनि देशको छैन। त्यति अनुभवी नेपालको जनताले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा भारत र चीनसँगको सम्बन्धमा आफ्नो हैसियतको लागि बिर्सनु हुँदैन। त्यो हैसियतलाई सम्झेर, त्यो अनुभवलाई सम्झेर अनि हाम्रा प्रधानमन्त्रीले अथवा अन्य देशका प्रधानमन्त्रीहरूले नेपाल भ्रमण गर्दाखेरिमा गरेका अनुभवहरूको बारेमा मूल्याङ्कन गर्नुपर्छ।
अब चाहिँ एउटा ब्याकग्राउन्ड इन्फर्मेसन जहाँ नेपालीहरूले गर्व गर्ने कुरा र भारतसँग कूटनीतिक सम्बन्ध राख्दाखेरि नेपाल त्योभन्दा ज्यादा अनुभवी हो भन्ने कुरा यहाँले राखिहाल्नुभयो। यो सँगसँगै भारतसँगको सम्बन्धलाई लिएरै कुरा गर्दाखेरि चाहिँ 1950को शान्ति तथा मैत्री सन्धिदेखि भारतसँग एउटा भारत, एकीकृत भारत भनौँ न, त्योसँग हाम्रो दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध अघि बढेको देखिन्छ, होइन? त्यस यताको सम्बन्धमा हिजै गरिएको सम्झौताले चाहिँ केही त्यस्तो नयाँ आयाम दियो जस्तो लाग्छ?
नेपालमा एउटा उडन्ते कुरा गर्ने बानी छ, खास गरेर यहाँका जानिकारहरू भनाउँदाहरू, अनुभवी भन्नुहुँदाहरू, त्यस्ता मानिसहरूको उडन्ते कुराहरू गर्ने, त्यसैलाई आधारमा मूल्याङ्कन गर्ने बानी छ। उदाहरणको लागि नेपाल र भारतको सम्बन्धमा आधारभूत कुराहरू के हुन् त भन्ने प्रश्न उठ्छ। आधारभूत कुराहरूको बारेमा मूल्याङ्कन गर्दा हामीले तफसिलका कुराहरूमा अल्मलिनु हुँदैन। यहाँका कथित विज्ञहरू, अनुभवीहरूले, विज्ञहरूले के कुरालाई महत्त्व दिएका छन् हरेक पटकको प्रधानमन्त्रीको भ्रमणलाई, यो अहिले ओलीजीले गर्नुभएको भ्रमणलाई पनि त्यसै आधारमा इभ्यालुएसन मूल्याङ्कन गरेर पाएँ भने कि भारतमा ठुलो सत्कार भयो, भारतले ठुलो सम्मान दियो, स्वयं राष्ट्रपति भवनमा राखेको छ,
एयरपोर्टमा रिसिभ गर्न गृहमन्त्री आउनुभयो, होइन?
गृहमन्त्री आउनुभयो, अनि त्यो तपाईँको के अरे उहाँलाई गार्ड अफ अनर दिइयो इत्यादि इत्यादि कुराहरूमा को आधारमा मूल्याङ्कन गरेको छ। यो अन्तर्राष्ट्रिय सम्बन्धको चरित्रमा निरन्तर परिवर्तन भइरहेको हुन्छ। त्यो एउटा जमाना थियो तपाईँको 60s डिकेटमा, जुन बेला अन्तर्राष्ट्रिय सम्बन्धको भ्रमणको मूल्याङ्कन चाहिने त्यो स्टेट ब्याङ्क्वेटमा के के खाना खुवाइयो र कति प्रकारको खाना खुवाइयो भनेर जजमेन्ट हुन्थ्यो। परिवर्तन हुँदै गयो। अब अहिले आएर हामीले त्यो आउटडेटेड भइसकेको मूल्याङ्कनको आधारमा विश्लेषण गर्न थाल्यौँ भने निर्कौलो हाम्रो सही हुँदैन। उदाहरणको लागि अमेरिकाको राष्ट्रपति ओबामा भारतमा दुईचोटि भ्रमण गर्न आउनुभयो। उहाँलाई दुवै पटक राष्ट्रपति भवनमा राखिएन।
राखिएन, रिसिभ गर्न पनि
रुसको राष्ट्रपति पुटिन सर्वशक्तिमान हुनुहुन्छ, उहाँ पनि आउनुभयो भारतमा, उहाँलाई पनि राष्ट्रपति भवनमा राखिएन। जर्मनीका चान्सेलर आउनुभयो, अर्को शक्तिशाली राष्ट्रका सरकार प्रमुख, उहाँलाई पनि राखिएन। अनि हाम्रो प्रधानमन्त्रीलाई चाहिँ नि अहिलेका प्रधानमन्त्रीलाई राख्नु, हाम्रो त 6-6 महिनामा परिवर्तन हुन्छ प्रधानमन्त्री, हरेक प्रधानमन्त्रीलाई राष्ट्रपति बनाइन्छ। त्यसको मतलब यो मूल्याङ्कनको आधारमा हेर्ने हो भने अमेरिकाको राष्ट्रपतिलाई भन्दा, जर्मनीको चान्सेलरलाई भन्दा, फ्रान्सको प्रेसिडेन्टलाई भन्दा, रुसको प्रेसिडेन्टलाई भन्दा हाम्रो प्रधानमन्त्रीलाई ठुलो महत्त्व दिइएको छ।
नेपालको प्रधानमन्त्री
त्यही हो त यार्डस्टिक।
त्यो चाहिँ हाम्रो मूल्याङ्कनको आधार।
त्यसको मतलब त्यहाँ राखेपछि भ्रमण सफल हुने भए हाम्रा अघिल्ला प्रधानमन्त्री स्वयं अहिलेका प्रधानमन्त्रीको पछिल्लो भ्रमण किन असफल भयो? किन अमेरिकी प्रेसिडेन्टको भिजिटले चाहिँ तपाईँको उनीहरूको बिचमा स्ट्राटेजिकल रिलेसन्स राख्यो भनेर सारा संसारमा तात्यो भन्दा यथार्थ कुरा के हो भने कसलाई कहाँ राखिन्छ भन्ने कुराको महत्त्व हुँदैन, कसलाई कहाँ राख्दा उनलाई सुविधा हुन्छ त्यो हेरिन्छ। चिनका राष्ट्रपति सी जिनपिङ भारतमा भ्रमणमा आउनुभयो, उहाँलाई होटलमा राखियो, त्यसमा त्यसको वार्ता आउँदैन।
होटलमै राख्यो।
यो यस्तो यसलाई हाम्रो ठेट नेपालीमा बोक्रामा हिँड्ने भन्ने हुन्छ, त्यो गुदीमा नगएर, त्यसमा यसको कुनै महत्त्व छैन। अब दोस्रो कुरा चाहिँ यो कुटनीति बडा विचित्र चिजको हुन्छ, विचित्रको चिज हुन्छ, त्यो सामान्य मानिसहरूले को आधारमा त्यसलाई मूल्याङ्कन गर्न गाह्रो हुन्छ। अब अहिले चाहिने के भनेदेखि यो जुन संयुक्त वक्तव्य जारी भएको छ त्यसको आधारमा धेरै कुराहरू भएको छ, धेरै चर्चाहरू सुरु भएको छ नेपालमा। हामीले के बुझ्नुपर्छ भने मूल तत्त्व चाहिँ भारतका प्रधानमन्त्रीले हाम्रो प्रधानमन्त्रीसित यो भ्रमणमा दुई पटक 1-to-1 वार्ता गर्नुभएको छ। मूल कुरा त्यो हो जसको बारेमा बाहिर वास्तवमा के भयो भन्ने कुरा सायद बाहिर आएको छैन।
पर्याप्त चर्चा बहस।
अब यसमा चाहिने तपाईँको सम्झिनु पर्ने कुरा के हो भने केही वर्ष अगाडि यो 2000 तपाईँको अहिले 2074 साल भयो, 70 सालतिरको कुरा भयो। त्यो बेलामा चाहिँ नि हाम्रा राष्ट्रपति, तत्कालीन राष्ट्रपति भारत जानुभएको थियो।
रामवरण यादव।
त्यो जानुभएको बेलामा त्यस बेलाका परराष्ट्र मन्त्री चाहिँ ले 3 दिनको भ्रमणमा चारचोटि हाम्रो राष्ट्रपतिलाई भेट्नुभयो। के भयो भन्ने कुरा कसैले बुझेन, किनभने सेरेमोनियल प्रेसिडेन्ट, त्यसको के महत्त्व होला र भन्ने ठाने सबले। त्यसको परिणाम थाहा पाउनलाई एक वर्ष लाग्यो। जुन बेलामा नेपालमा संविधानलाई तिनवटा नचिनेका मान्छेहरूले संसदभन्दा बाहिर बसेर संशोधन गर्दै र संसदीय व्यवस्था भनिएको देशमा जननिर्वाचित सरकारले शासन गर्ने भनिएको देशमा कर्मचारी, पेन्सन खाने कर्मचारीले कार्यपालिका र न्यायपालिकाको समेत प्रमुख भएर शासन गर्दै त्यति अबेला लाग्यो। आज चाहिँ तपाईँको दुई पटक मात्रै 1-to-1 भेट भएको छ दुईवटा प्रधानमन्त्री बिचमा।
भेट भएको छ,
त्यसको निर्कौलो के थाहा पाउनलाई हामीले केही समय कुर्नु उचित हुन्छ,
कुर्नुपर्छ। त्यो त्यसै गरी एक वर्षभित्र थाहा हुने हो वा कति समय लाग्ने हो त्यो पनि अहिले भन्न सक्ने अवस्था भयो।
होइन? कुर्नु पर्छ।
अब नेपाल भारत सम्बन्धको आधारको कुरा गर्यो भने चाहिँ त्यस्ता के आधारहरू छन् जसलाई चाहिँ नेपाल भारतले वास्तवमै ती कुराहरूलाई चाहिँ बढी महत्त्व दिनुपर्छ?
अब होइन, वास्तवमा तपाईँको कुरा के छ भनेदेखि यो you cannot fight with history, you cannot fight with geography. भूगोल प्रकृतिले बनाइदिएको हुन्छ। त्यो प्रकृतिले बनाएको भूगोल चाहिँ तपाईँ लड्न सक्नुहुन्न। त्यसो तपाईँले मिलेर त्यसलाई बुझेर त्यसलाई सम्मान गरेर त्यसलाई आत्मसात गरेरै बस्नुपर्छ। यो त नियम हो नेचरको। त्यसमा त्यो नेचरले, प्रकृतिले नेपाल र भारतलाई छिमेकी बनाएको छ। अब त्यो छिमेकी बनाएको कुरालाई तपाईँ त्यसलाई स्वीकार गर्नुहोस्, सम्मान गर्नुहोस्, सधैँ त्यसको आधारमा व्यवहार गर्नुहोस्। र यो सम्बन्ध तपाईँले बनाउनु पनि भएन, तपाईँ परिवर्तन पनि गर्न सक्नुहुन्न। धेरै अगाडि गयो, धेरै राम्ररी गर्नुहोस्, राम्ररी गर्नुहोस्।
खालि व्यवस्थित गर्ने कुरामा
धेरै अगाडि तपाईँको भारतमा यो जब मुगलहरूले को शासन प्रारम्भ भएको थिएन, त्यसपछिको अङ्ग्रेजहरूको त कुरै आएन, त्यो बेलामा तपाईँको गुप्तहरूको शासन थियो। त्यो समुद्रगुप्त चाहिँ नि भारतका बादशाह थिए। समुद्रगुप्तले अलाहाबादमा एउटा शिलापत्र पाइन्छ अहिले पनि, जसको बारेमा भारतमा राष्ट्रपतिले एकचोटि राजकीय उसमा भोजमा भाषण गर्दा उल्लेख गर्नुभएको थियो। शङ्कर दयाल शर्मा जो राष्ट्रपति हुनुहुन्थ्यो उहाँले त्यहाँ के लेखिएको छ त्यो शिलापत्रमा भनेदेखि नेपाल हाम्रो छिमेकी छ र त्यसको चाहिँ सार्वभौम सत्ता सम्पन्न नेपाल सुदृढ अवस्थामा भएको बेलामा नेपाल भारत सुरक्षित रहन्छ भनेको छ। त्यसको अर्थ के हो भने चाहिँ नेपालको महत्त्व भारतको लागि र नेपालको अस्तित्व स्वतन्त्र राष्ट्रको हैसियत स्वतन्त्र राष्ट्रको रूपमा समुद्रगुप्तको समयमा पनि थियो।
एकदमै धेरै
हामी रामायण पढ्छौँ, रामायणमा पनि छ नेपाल स्वतन्त्र राष्ट्रको रूपमा। त्यो हैसियत जुन हो त्यो जोग्राफीले बनाइदिए जुन कुरा, त्योसित विवाद गर्न सकिँदैन।
छ किन?
अहिले हाम्रो भारत र नेपालको बिचमा विवाद जहिलेदेखि प्रारम्भ भयो, 2007 सालदेखि प्रारम्भ भएको छ विवाद। 2007 साल अगाडि थिएन। अगाडि किन थिएन भनेदेखि चाहिँ त्यो रियलिटीमा दुईटा देश चलेका थिए, संसारको विश्वशक्ति ब्रिटेन र नेपाल, किनभने भारत त ब्रिटेनको अधीनमा थियो। एउटा तपाईँको सर्वमान्य वास्तविकताबाट सञ्चालन थिए। परिणाम के थियो भनेदेखि दुईटाको बिचमा त्यो विवाद थिएन, सम्बन्ध सुमधुर थियो। नेपालले दोस्रो विश्वयुद्धमा मात्र होइन, पहिलो विश्वयुद्धमा पनि ब्रिटेनलाई हर किसिमबाट सहयोग गरेको छ, म्यान पावर दिएर, पैसा दिएर, तपाईँको सेना पठाइदिएर हर किसिमले सहयोग गरेको छ। त्यस्तो सम्बन्ध त्यो सम्बन्ध टुटेर विवादहरू आउनुको कारण के हो भने एउटा कुरा चाहिँ त्यो जुन अङ्ग्रेजहरूको प्रवृत्ति चाहिँ भारतले ग्रहण गरेन, उसको चाहिँ व्यवहार चाहिँ नि ग्रहण गर्यो।
ग्रहण
अहङ्कार जुन थियो बेलायतको, त्यो अहङ्कारलाई उसले ग्रहण गर्यो। तर बेलायतले नेपालको आन्तरिक, ब्रिटिस इन्डियाले नेपालको आन्तरिक मामलामा कहिले पनि हस्तक्षेप गरेन। यहाँका प्रधानमन्त्री परिवर्तन हुनेमा, यहाँका नीतिहरू परिवर्तन हुन, आन्तरिक शासन व्यवस्था परिवर्तन केमा पनि परिवर्तन गरेन, सम्बन्ध सुमधुर रहेर गयो। तर 1947मा भारत स्वतन्त्र भएपछि एउटा मानसिकता लिएर आयो उसले, अङ्ग्रेजहरूको जुन मानसिकतामा उसले होल पुरै दक्षिण एसिया मेरो प्रभाव क्षेत्रमा पर्छ, पुरै दक्षिण एसियामा मेरो हैकम चल्छ, मेरो भनाइअनुसार चल्नुपर्छ, त्यो गलत सोचाइको कारणले यो सम्बन्ध भयो।
स्वतन्त्र भएपछि
अब तपाईँ आउनुहोस्, एकैचोटि तपाईँको चाहिँ नि पछिल्लो समयमा जुन दुर्घटना भयो नेपाल र भारतको बिचमा, परिणामस्वरूप तपाईँको नाकाबन्दी भयो। नाकाबन्दीले जुन चाहिँ नि घाउ पारेको छ, त्यो घाउमा पाप्रा मात्रै लागेको छ, अहिले घाउ निको भइसकेको छैन।
छैन।
अहिले तपाईँले सानो 5 वर्षको बच्चालाई पनि सोध्नुभयो भने उसले भन्छ त्यो बेलामा मलाई यो समस्या भएको थियो भनेर। त्यो संस्कारमा भारतको बारेमा गुनासोहरूको तपाईँको अनुभव लिएर त्यो संस्कारमा हुर्किएर एउटा जेनेरेसन बिल्डअप हुन थालिरहेछ। त्यो जेनेरेसन्सलाई त्यसबाट मुक्त नपार्ने हो भने नेपाल र भारतको सम्बन्ध दुर्घटनामा परिरहन्छ पटक पटक।
अब अहिले तपाईँ लामो अनुभव बोकेको राजनीतिज्ञ पनि हुनुहुन्छ। नेपाल भारत सम्बन्धका थुप्रै उतार चढावहरू तपाईँले नजिकबाट निहाल्न पनि पाउनु भएको छ। यो पटक पटकका नाकाबन्दी अनि यो सम्बन्धमा आउने उतार चढाव, तपाईँले अघि भनिहाल्नुभयो नेपालको प्रधानमन्त्री परिवर्तन गर्ने सन्दर्भमा समेत ब्रिटिसले हात नहालेको इन्डिया स्वतन्त्र भइसकेपछि चाहिँ उनीहरूले त्यसमा पनि आँखा लगाउन थाले। यो उतार चढावलाई चाहिँ कूटनीतिक हिसाबले हेर्ने वा कसरी हेर्ने?
तर यो यथार्थमा के हो भनेदेखि हामी कहाँ हाम्रो नेपालको त्रुटि के भयो भने चाहिँ हामीले हरेक पटक गएर भारतसित यो हाम्रो आन्तरिक मामिलामा भारतको आड लिन खोज्यौँ, भारतलाई भर्याङ बनायौँ अनि बालुवाटार पस्न थाल्यौँ। हाम्रो त्रुटि भएको त्यही हो। हिन्दुस्तानको त्रुटि के भयो भने चाहिँ नि मेरो सीमाना छ, मैले अन्तर्राष्ट्रिय सम्बन्धमा खास गरेर छिमेकीहरू सम्बन्धमा खास गरेर ठुलो र सानो राष्ट्रको बिचको मनोविज्ञानको जुन चाहिँ तपाईँको लक्ष्मण रेखा हुन्छ त्यसमा मेरो सिमाना छ, मैले यो सिमाना नाघ्नु हुँदैन भन्ने कुरा उसले बुझेर उसमा त्यो अहङ्कार बढेर गयो। अनि हामीलाई लघुताभास के हुन आयो र हिन्दुस्तानमा पनि म लघुताभास देख्छु। त्यो के भनेदेखि नेपालको प्रधानमन्त्रीले भारतको सबभन्दा पहिले भारतको भिजिट गर्छ कि गर्दैन भन्ने कुरामा तपाईँको नै अलमल लिएर बसिरहेको छ।
त्यति ठुलो इन्डिया पनि चिन्ता व्यक्त गरेर बस्दो रहेछ होइन?
र यथार्थता के हो त? नेपाल र भारतको बिचमा 1947मा द्वैत सम्बन्ध स्थापित भयो। 1947देखि 2018सम्ममा आएर हेर्दाखेरिमा अनुभव गरेर तपाईँ आँखा चिम्लेर विगतलाई सम्झेर हेर्नु भने के हो त यो तथ्य? पहिलो भिजिट चाहिँ इन्डिया नै गर्नुपर्ने के हो त्यो?
गर्नु पर्छ।
ल, ऐतिहासिक तथ्यको पनि ज्ञान छैन। अनि एउटा न्यु बनाएर त्यसैमा अगाडि बढेको छ, त्यो अनुसार भयो भने एकदम राम्रो भयो, भएन भने हुँदै भएन। वास्तविकता के त? वास्तविकता के हो भने नेपालमा ब्रिटेनले इन्डिया खाइसकेपछि ब्रिटिस इन्डिया जब भयो र लन्डनबाट जब शासन हुन थाल्यो हिन्दुस्तानमा, त्यो दिनदेखि आजसम्म 2018सम्म एउटा पनि नेपालको प्रधानमन्त्रीले भारत बाहेक अर्को देशमा पहिलो भिजिट गरेकै छैन। अब यसमा विवाद गर्ने कुरा कहाँ आयो? जङ्गबहादुरले सबभन्दा जङ्गबहादुरले सबभन्दा पहिले नेपालको प्रधानमन्त्री विदेश भ्रमणमा जाने पहिलो जङ्गबहादुर उनी हिन्दुस्तानमा शासन गरेका बेलायती गए। अर्का प्रधानमन्त्री चन्द्रशमशेर उनी बेलायतमै गए। मातृका प्रसाद कोइराला भारतमै गए। मातृका प्रसाद कोइरालादेखि केपी ओलीसम्म भारतमै गएका छन् र जसलाई निम्तै गरिएन भारतले अब तिमी जाने भन्ने कुरा आएन, जसलाई निम्ता गरे सबै त गएकै छन्।
आएन
अब गएकै छन् भने त्यही इस्युलाई गरेर यो उपलब्धि हो, यो शङ्का हो, यो सम्बन्ध खराब हो, यो मान्छे भारत विरोधी हो,
अथवा यसमा नयाँ आयाम थपियो भन्ने कुराको कुनै अर्थ छैन।
यो प्रश्न उठ्दैन। अहिले तपाईँको यो प्रधानमन्त्री ओलीजीको भिजिटको बारेमा दुईवटा कुरा अहिले आएछन्। एउटा कुरा चाहिँ के भनेदेखि उहाँले यो पछिल्लो पटकको भिजिटसित तुलना गर्दा 1 to 1 जुन मिटिङ भयो दुईवटा प्राइम मिनिस्टर बिचमा, पछिल्लो पटक पनि भएको थियो, पछिल्लो पटक एकपटक भएको थियो, अहिले दुईचोटि भयो।
दुई पटक भयो
त्यो भिजिट पछि 1 to 1 meeting पछि दुइटै प्रधानमन्त्री आएर प्रेसको सामुन्नेमा बोल्दा दुईटाको बडी केमिस्ट्री एक अर्काका प्रति हुर्खो थियो, एक अर्काको प्रतिमा तपाईँको असन्तुष्टि थियो,
भनेको सकारात्मक कुरा भएको छ भनेर अपेक्षा बढी।
होइन असन्तुष्टि थियो। र त्यो बोल्दाखेरिमा उहाँले पत्रकारहरूलाई भेट्दाखेरिमा एड्रेस सम्बोधन गर्दाखेरिमा प्रधानमन्त्रीको ओलीको मोदीको भाषणमा चाहिँ तपाईँको असन्तुष्टिहरू व्यक्त हुन्थे। हाम्रो प्रधानमन्त्रीको भनाइमा जवाफमा चाहिँ झन्डै झन्डै 7 दिन 10 दिन अगाडि एउटा कर्मचारीले लेखेको भाषण उहाँले पढेर सुनाइदिनु भयो, जुन भाषणमा कुनै सार तत्त्व नै थिएन।
अब हामी त्यसमा अलिकति भित्र
सार तत्त्व नै थिएन। यसपालि ठ्याक्कै परिवर्तन भएको छ अहिलेको भिजिटमा। दुइटै प्रधानमन्त्रीले बाहिर आएर प्रेसलाई सम्बोधन गर्दा दुईटा धेरै पुराना मित्र जस्ता भएर अगाडि उभिए। दुइटैको भनाइको गाम्भीर्यतामा र त्यो टोनमा, बडी केमिस्ट्रीमा सबैमा सकारात्मक पक्ष थियो र उहाँहरूले भाषण गर्दाखेरिमा त्यसमा प्रश्न गर्नुपर्ने, शङ्का गर्नुपर्ने अरू कहीँ आधारहरू फेला परेका थिएन।
फेला परेका थिएनन्, त्यसकारण सकारात्मक हुने ठाउँ त्यहाँनिर छ।
त्यो निम्ति सकारात्मक भयो कि भनेर भन्ने आशा गर्ने ठाउँ त्यहाँ छ।
आदरणीय दर्शकवृन्द, हामी माउन्टेन संवादमा छौँ। माउन्टेन संवादमा यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि उहाँसँगका अन्य विगतका अनुभव र अहिलेको भ्रमणका क्रममा भएका उपलब्धिको विश्लेषण समेत गर्ने प्रयत्न गर्नेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ माउन्टेन संवादमा। साथमा छु रमेश वाग्ले अनि हाम्रो अतिथि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, कूटनीतिक मामलाका जानकार, पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे।
जो नेपाल भारत सम्बन्ध मात्रै होइन, नेपालको कूटनीतिक सम्बन्धको इतिहासबारे राम्रो जानकार हुनुहुन्छ। आज हामी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र नेपाल भारत सम्बन्धको आयामका सन्दर्भलाई लिएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। हामी विगतको केपी शर्मा ओलीको भ्रमण र हिजो भएको संयुक्त पत्रकार सम्मेलन अगाडिको बडी ल्याङ्ग्वेजलाई हेर्दाखेरि सकारात्मक हुने ठाउँहरू छन् भन्ने उसमा पुगेका थियौँ। अब यो बडी ल्याङ्ग्वेज कूटनीतिमा एकदमै महत्त्व राख्ने विषय, तपाईँले बडी ल्याङ्ग्वेजको बारेमा राम्रो बुझिने गरी एउटा मित्रवत सम्बन्धको भाव चाहिँ बडी ल्याङ्ग्वेजले झल्काए र अभिव्यक्तिहरूमा पनि ती कुराहरू झल्किए। अब हामीले गर्ने अपेक्षा हिजोका तिक्ततापूर्ण सम्बन्धहरूबाट हामी बाहिर निस्क्यौँ र भारतसँगको मित्रतापूर्ण सम्बन्धको सुरुवात चाहिँ भयो भनेर विश्वास गर्ने चरणमा पुग्यौँ, होइन त?
होइन, बनेन। त्यो त्यहाँ चाहिँ त्यति हतारिनु भएन कुटनीतिमा।
बनिसकेको छैन।
मुख्य तपाईँको कहाँ भने चाहिँ नि एउटा सकारात्मक पक्ष यसपालि के भएको छ भने हाम्रो प्रधानमन्त्री भारतमा जाँदा पहिले पहिलेका प्रधानमन्त्रीभन्दा छुट्टै प्रधानमन्त्री भारतमा गए। त्यो छुट्टै के अवस्थामा भने चाहिँ 2016 सालमा जुन प्रधानमन्त्री भारतमा गएका थिए तीभन्दा पनि शक्तिशाली प्रधानमन्त्री यसपालि गए, जसको हातमा आफ्नो आफ्नो दल पुरै आफ्नो कन्ट्रोल नियन्त्रणमा छ, संसदमा पूर्ण बहुमत छ, आम जनतामा भर्खर चुनाव जितेर आएको जनताको विश्वास छ, फ्रेस म्यान्डेट भन्नु फ्रेस म्यान्डेट छ।
फ्रेस म्यान्डेट छ।
त्यति मात्रै पनि होइन, पछिल्लो पटक प्रधानमन्त्री हुँदाखेरिमा गरेका अनुभवहरू पनि ले पनि तपाईँको लिएको अनुभवहरू हासिल गरेको व्यक्ति छ। तर यहाँनिर समस्या कहाँनिर आछ भने त्यो भारतसितको सम्बन्धमा अथवा चीनसँगको सम्बन्धमा हुँदा उनीहरू यति नजिक छन् हाम्रो आन्तरिक मामिलामा, हाम्रो देशभित्रको स्थितिमा यति ध्यान दिएर उनीहरूले अध्ययन गरिराखेका हुन्छन् कि केही कुरा लुकिएको हुँदैन। यसै पनि आजकलको जमानामा कुनै कुरा लुकिया हुँदैन, सबै कुरा अगाडि देखा परिहाल्छ। अब प्रश्न कहाँनिर आयो भने प्रधानमन्त्रीजीले त्यहाँ जाँदाखेरिमा प्रधानमन्त्रीलाई हामीले सबभन्दा पहिले उहाँलाई संसदमा उहाँले पाएको बहुमत, जनताले दिएको फ्रेस म्यान्डेट सपोर्ट र पार्टीमा उहाँको पूर्ण नियन्त्रण, यी तिनवटा अचुक तपाईँको तागतहरू हुन् जसको आडहरूमा बसेर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध बढ्छ र त्यो बढ्न सक्छ भन्ने कुरा, त्यो आत्मविश्वास छ प्रधानमन्त्रीलाई हामीले उहाँले पाइसकेको जुन कुरा छ, तथ्य छ, त्यो कुरालाई हामीले अनुकूल हिँड्न दिएनौँ। हामी कहाँ के चलन सुरु भएको चलन छ भनेदेखि चाहिँ एउटा मनोवैज्ञानिक साइकोलोजिकल फियर छ कि भारतसित जाने भन्ने बित्तिकै नेपालको आत्मसम्मान तलमाथि पर्छ, नेपालको सुरक्षा तलमाथि पर्छ, नेपालको राजनीतिक स्वामित्व कमजोर हुन सके, अनेक किसिमका छन्। अथवा सत्तामा बालुवाटार जानलाई खुट्टा उचालिसकेका मान्छेहरूलाई चाहिँ यो मान्छे सधैँ टिक्ने हो, अब चाहिँ हाम्रो बालुवाटार जाने ढोका सम्भावना घटाएर हुने हो इत्यादि डरहरू, साइकोलोजिकल फियरहरू यहाँ चलिरहेछ।
बन्द पो हुने हो कि?
परिणामस्वरूप के भने त्यो इलेक्टेड प्राइम मिनिस्टर जसले संसदमा पूर्ण बहुमत प्राप्त गर्छ, जसले चाहेको कुरा संसदबाट पारित गराउन सक्ने तागत राख्छ, त्यसलाई जाने बेलामा के भन्यो भने तिमीले नेपालको सुरक्षामा असर गर्ने सहमति गर्न पाउँदैनौ, तिमीले भारतसित गएर नेपालको आत्मसम्मान गिराउन पाउँदैनौ, तिमीले यसो गर्न पाउँदैनौ, यसो गर्न पाउँदैनौ भनेर अनेक तपाईँको दिएर त्यसमा तपाईँको कुश र जौतिल समेत हातमा हालेर उहाँलाई प्रतिज्ञा गर्न लगाएर बल्ल पठाइयो। त्यो पठाउने जुन सामर्थ्य छ त्यो मनोविज्ञान छ, कमजोर मनोविज्ञान, गलत मनोविज्ञान, राष्ट्रलाई नोक्सान पार्ने मनोविज्ञान छ। त्यसले प्रधानमन्त्रीको तागत जुन हो त्यो तागत घट्छ, आत्मविश्वास घट्छ र अर्को साइडले उहाँसित वार्ता गर्दाखेरिमा यो मान्छे त्यो शक्तिमान छैन भन्ने कुरा याद गरेर कुरा गर्छ। त्यसले जुन कमजोरी बनाएको छ त्यो कमजोरी हालका प्रधानमन्त्रीले पनि, केपी ओलीले पनि मुक्त हुन पाउनु भएन।
त्यसबाट मुक्त भएर जान पाउनु भयो।
उहाँले स्वयं सार्वजनिक रूपमा भन्नु पर्यो, म भारतमा जाँदाखेरिमा म नेपालको अहित हुने सम्झौता गर्दैन। जुन प्रधानमन्त्रीलाई जनताले निर्वाचित गरेर पठाएको छन् त्यसले त्यो किन भन्नु पर्यो? म भारतमा जाँदाखेरिमा त्यस्ता कुनै सहमतिहरू गर्दैनौँ जसले गर्दा नेपालको सिरिङ न्युरिङ इत्यादि, त्यो त्यस्तो कुराले नोक्सान गर्छ, एउटा कुरा। दोस्रो कुरा के भने हाम्रा राजनीतिक नेताजीहरू जो हुनुहुन्छ सत्तामा 6-6 महिनामा फर्किन आइहाल्नुहुन्छ, उहाँहरूमा सबभन्दा ठुलो लौता बहस कमजोरी के छ भने उहाँहरू आन्तरिक राजनीतिमा आम सभामा गएर बोल्दाखेरि मन मुखमा जे आयो त्यो भाषण गरिदिएर थपडी बजाएर हिँड्ने बानी लागेको छ उहाँलाई। अन्तर्राष्ट्रिय मामिलामा हुँदैन।
हो।
अन्तर्राष्ट्रिय मामिलामा तपाईँले प्रधानमन्त्रीले बोलिसकेपछि त्यो कमिटमेन्ट हुन्छ राष्ट्रको, त्यो कमिटमेन्टलाई निर्वाह गर्नै पर्छ। त्यस निम्ति त्यस्ता कुराहरूमा हाम्रो जुन कमजोरी देखिएको छ त्यो कमजोरी यसपालिको भ्रमणमा पनि हाम्रा प्रधानमन्त्रीले पनि देखाउनु भयो, प्रधानमन्त्रीका प्रतिस्पर्धीहरूले पनि देखाए, जसले राष्ट्रको निम्तिमा प्रधानमन्त्रीलाई बल दिएर आँट दिएर पठाउनु पर्छ तिनले पनि देखाए। त्यो एकातिर कमजोरी छ। भारतका कमजोरी पनि कमी छैनन्। भारतमा पनि संस्थागत स्मरण शक्ति कमजोर छ भारतको। भारतले नेपालसँगको नीतिमा वास्तवमा आम जनताको स्तरमा भारतप्रति आशंकाहरू छन् र हरेक पटक नेपालका प्रधानमन्त्रीलाई भारत जाँदाखेरिमा जुन कुराहरू गरिन्छ त्यो कुराले बताइराखेको छ कि भारतप्रति चाहिँ नेपाली जनताको आशंका छ भनेर।
विश्वास।
त्यो आशंकालाई सम्बोधन गर्ने सट्टा उनीहरू आफ्नो तपाईँको बडप्पनलाई समय समयमा देखाउन थाल्छन्। मूल कुरा के हो भने नेपाल र भारतको बिचमा यो आम जनताको स्तरमा गएर आशंका गुनासोहरू हुनु, नेपालका राजनीतिज्ञहरू र बालुवाटारका प्रवेश गर्नेहरूको बिचको प्रतिस्पर्धाको कारण भारतसँगको सम्बन्ध हुनु इत्यादिको मूल कुरा के हो भने भारतले नेपाललाई समय समयमा गरेका सहमतिहरू, वचनहरू, लिखित रूपमा गरेका सम्झौताहरू पालन गर्दैन। त्यस निम्ति हरेक पटकको भ्रमणमा सहमति र सम्झौताको चाङ लाग्ने गरेका छ। अर्कोतिर चाहिँ तपाईँको नेपालले त्यो पाएको कुरालाई लिन पनि सक्दैन, कार्यान्वयन पनि गर्न सक्दैन। नेपालको प्रशासनमा निरन्तर रूपमा जुन कमजोरीहरू देखा परेको छ, क्षमताको ह्रास भएको छ, सिप घटेर गएको छ, त्यसले गर्दा हामी पाएको स्रोत साधनलाई पनि सदुपयोग गर्न सक्दैनौँ अनि हरेक पल्ट जाँदा हामी मागेरै हिँड्दैछौँ।
अब यो भारतसँगको सम्बन्धमा तपाईँले अघि नै भनिहाल्नुभयो, सम्झौता हुन्छन् कार्यान्वयन हुँदैनन्, अथवा भारतले लिखित रूपमा गरेको सम्झौता पनि पालना गर्दैन। त्यो पहिलो सन्धि भनौँ 1950 को मैत्री सन्धि होइन, शान्ति तथा मैत्री सन्धि, त्यसभित्रकै बुँदाहरूमा पनि हामीले असमानता छन् भनेर सडकदेखि सदनसम्म त्यसलाई उठाउने काम हाम्रा पक्षबाट धेरै भए, पूर्व प्रधानमन्त्रीहरूबाट पनि धेरै पटक भए। तर त्यसभित्र भारतले कुनै पनि देशसँग युद्ध गर्दाखेरि त्यसको जानकारी नेपाललाई हुनुपर्नेछ भन्ने सन्दर्भमा त्यो किन नगराएको त भनेर सोध्ने हिम्मत चाहिँ कसैले देखाएको जस्तो देखिएन।
म यसमा यति मात्रै भनौँ के भनेदेखि तपाईँलाई प्रश्न स्वतन्त्रता छ, यो विषयमा जवाब दिनलाई म स्वतन्त्र छैन। मैले तपाईँको शपथ ग्रहण गरिरहेको छु गोपनीयताको, मलाई त्यो शपथ ग्रहणले बाँचुन्जेलसम्म बाँधेर राखेको हुन्छ। यति मात्रै तपाईँलाई र तपाईँको दर्शकहरूलाई बताउन चाहन्छु कि 2044 साल फागुनमा नेपाल सरकारले क्याबिनेटबाट औपचारिक रूपमा केही निर्णय गरेको छ 1950 को सन्धिको बारेमा। त्यसको निरन्तर नेपाल सरकारले उल्लङ्घन गरिराखेका पाएको छु मैले। त्यसैले म त्यसमा त्यो जुन निर्णय भएको छ त्यो निर्णयकर्ता मध्येको एउटा भावनाले म त्यसलाई उल्लङ्घन गर्न सक्दिनँ। दोस्रो कुरा, यो तपाईँको दुईटा देशको बिचमा 1950 को पालनाका बारेमा दुवै देशले कहाँ त्रुटि गरेका छन्, कहाँ पालना गरेका छन्, त्यो विवादमा म पर्न चाहन्न। मूल कुरा के हो भने संसारमा परिवर्तन भइसकेको छ। 1950 को ट्रिटी सही गर्ने बेलामा भारतको हैसियत जे थियो, नेपालको हैसियत जे थियो, दक्षिण एसियाको हैसियत जे थियो र एउटा अर्को भर्खर स्थापना भएको एउटा जनवादी पिपुल्स रिपब्लिक अफ चाइना जुन थियो, त्यसको कन्टेस्टमा जे सोचाइहरू भए होलान्, जे विश्लेषण भयो होलान्, त्यो विश्लेषणका परिणामहरू जे निस्के 1950 को ट्रिटी त्यही हो। त्यसलाई
त्यति बेलाको विश्लेषण पछिल्ला चरणहरूमा ठ्याक्कै त्यो वस्तुस्थिति मेल खाएन, त्यसकारण त्यसमा आएका परिवर्तनहरूले असर गर्यो होइन त?
धेरै धेरै देशहरूसित भारत र सोभियत सङ्घको बिचमा भएको पिस एन्ड फ्रेन्डसिपको ट्रिटीको कुरा गर्नुहोस् अथवा भारत र भुटानको बिचमा भएको हुन, सबैमा लाई अद्यावधि गरिसकिएको छ।
अब अलिकति प्रसङ्ग बदलौँ, हामीसँग समय पनि थोरै छ। हाम्रो राष्ट्रवादको कुरा गऱ्यौँ भनेदेखि भारतका विरुद्धमा सडकमा बोल्नु एक प्रकारले राष्ट्रवाद हो भन्ने खालको स्थापित भएको छ र एउटा व्यक्ति जो प्रतिपक्षमा हुन्छ त्यति बेला को प्रस्तुति र सत्तापक्ष वा सरकारको नेतृत्वमा भएका बेलाका प्रस्तुतिहरू अलिकति फरक हुन्छन्। गत वर्ष गत बर्खामा डुबान भयो होइन तराई क्षेत्रमा, त्यति बेला केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो। डुबानको कारण भारतले असमान रूपमा गरिएका के अरे बाँधिएका के अरे एउटा स्वतन्त्र राष्ट्रको अस्तित्वलाई चाहिँ स्वीकार नगरिकन बल मिच्याइले बाँधिएका बाँधहरू हुन्, त्यसकारण यसका विषयमा सरकारले राम्रोसँग कुरा गरोस् भनेर शेरबहादुर देउवालाई पनि उहाँले ध्यान आकर्षण गराउनु भएको थियो। त्यसपछि सडकमा त्यो पार्टीसँग सम्बद्ध धेरै व्यक्तिहरूले धेरै भाषणहरू गरेका थिए। अहिले भारत भ्रमणका क्रममा त्यो कुरा कतिको महत्त्व पायो जस्तो लाग्छ?
होइन, तपाईँ यो डिटेलका कुराहरूको भन्दा प्रवृत्तिमा जानु जरुरी उचित हुन्छ। प्रवृत्ति हाम्रो के हो भने हामीले नेसनलिजमको, राष्ट्रवादको, देशभक्तिको कुरालाई आन्तरिक राजनीतिसँग जोडिदिएका छौँ र त्यो राष्ट्रवादको जति कुराहरू गरे त्यति नै भारत विरोधी कुराहरू हुनुपर्ने हाम्रो प्रवृत्ति। भारतले चाहिँ नि राष्ट्रवादको कुरा गरेको मेरो बेलामा भयो भनेर सोच्ने उसका तपाईँको दोषहरू त्यो आफ्नो ठाउँमा छन्, जसको कारणले नेपाल भारत सम्बन्ध पटक पटक दुर्घटनामा परेको छ। यसलाई अहिलेको विश्वमा जुन परिवर्तन भएको छ, यो क्षेत्रमा जुन परिवर्तन भएको छ, हाम्रा दुईटा छिमेकीहरूमा जुन परिवर्तन भएको छ, त्यो दुईटाको सन्दर्भमा हामीले राष्ट्रवादलाई नै बुझ्नु उचित हुन्छ। राष्ट्रवादको परिभाषा परिवर्तन भएको छ संसारमा। अमेरिका जस्तो देश जसले नेसनलिजममा सेन्ट्रलाइज नगरेर इन्टरनेसनलिजममा गइरहेको थियो, वो अरू देशलाई पनि तपाईँको 60s डिकेटमा जब विली ब्रान्ट भन्ने जर्मनीमा भर्खर सत्ताबाट गएका चान्सेलर थिए, उनलाई उनको अध्यक्षतामा एउटा ब्रान्ट कमिसन बनाइयो। त्यो ब्रान्ट कमिसनले तपाईँको चाहिने यो नेसनलिजमको लागि परिवर्तन गरेर, परिभाषालाई परिवर्तन गरेर सारा संसारलाई नै बिल्डअप गर्नुपर्छ। एउटा गरिब देश भयो भनेदेखि त्यो धनी देशको सम्पन्नता सुरक्षित हुँदैन, एउटा नयाँ छोरी ल्याउनु भयो, त्यो अनुसार संसार अगाडि बढेर गयो। अब अहिले आएर हामी के देख्छौँ भने अमेरिकाले बसेर राष्ट्रवादको कुरा छ, अमेरिका फर्स्ट भने कि उसले नरेन्द्र मोदीले इन्डिया फर्स्ट भने कि सी जिनपिङले चाइना फर्स्ट भने कि, भने मेरो देश फर्स्ट भन्ने बित्तिकै मलाई मात्रै हेर्नुपर्छ भन्ने बित्तिकै मेरो स्वार्थ मात्रै हेर्नुपर्छ, मेरो हित मात्रै हेर्नुपर्छ भने के भने राष्ट्रवाद भने त्यही हो। त्यो राष्ट्रवादको त्यो परिभाषामा यदि शक्तिशाली मुलुकहरू ठुल्ठुला मुलुक आएको छ भने नेपाल जस्तो सानो मुलुकले राष्ट्रवादको कुरा गर्नुमा के अन्याय भयो?
होइन, राष्ट्रवादको कुरा गर्नु अन्याय होइन, राष्ट्रवादको कुरामा अड्न नसक्नु चाहिँ अन्याय हुन सक्छ राष्ट्रको लागि।
हो। अब राष्ट्रवाद भन्न नसक्नुको कारण के हो भनेदेखि राष्ट्रवादको गलत परिभाषा लगाइयो।
मैले यहाँ जोड्न खोजेको कुरा
राष्ट्रवाद भने भारत विरोधी होइन, राष्ट्रवाद भने नेपालको हित हेर्ने हो।
होइन, कुनै पनि हो। राष्ट्रवाद भनेको दुईटा चिज, एउटा भावनासँग जोडिएको राष्ट्रप्रेम, अर्को राष्ट्रहित। यी दुईटा चिजको संयोजन भएन राष्ट्रवाद हुन्छ। अब हामीले हिजो कोशी उच्चवाद भनियो भने चाहिँ राष्ट्रघात हुने, अनि त्यो उच्चवाद मार्फत जल यातायात भन्यो भने चाहिँ राष्ट्रवाद हुने, त्यो एक किसिमको मानसिकता छ नि, त्यो मानसिकताबाट हामी बाहिर निस्किन सक्छौँ?
मैले सुरुमा तपाईँलाई के भन्यो भनेदेखि हामी बढी बोल्छौँ, हाम्रा सत्तामा बसेका मानिसहरू र बालबट्टा जानलाई हटाइदिएकाहरू समय बढी बोल्छन्, अन्तर्राष्ट्रिय मामिलामा बढी बोल्न हामीलाई अप्ठ्यारो पर्छ। उदाहरणको लागि कोशी प्रोजेक्टको कोशी सम्झौता हुँदा नेपालमा सत्तामा को थियो? नेपाली कङ्ग्रेस थियो। अहिले नेपाली कङ्ग्रेसले त्यसको विरोध गरिरहेछ
कोशी सम्झौताको
कोशी सम्झौताको। अब तपाईँको कुरा आयो अस्तिको जुन चाहिँ नि बाँधमा बाँध भत्किएर आएका घटनामा, त्यो बेलामा प्रधानमन्त्री को थियो? प्रचण्डजी हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
उहाँले भारतमा गएर के भन्नुभयो भन्दा यो त इन्डियन एक्सप्रेसमा उहाँको इन्टरभ्यू आएछ, त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने कोशी बाँधमा सम्झौतामा त्रुटि भएको छ, त्यो त्रुटि सच्याउनुपर्छ र म यो भारतले गरेको अड्केलोलाई अन्तर्राष्ट्रियकरण गर्छु भन्नुभएको छ। अन्तर्राष्ट्रियकरण गर्छु भनेपछि उहाँ दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यो बेलामा उहाँले अन्तर्राष्ट्रियकरण गर्नुभयो।
राष्ट्रियकरण गरिदिएको भए पनि हुन्थ्यो जस्तो होइन?
अब त्यो बेलाका रक्षा मन्त्रीले तपाईँको वक्तव्य दिनुभएको छ, यो हिन्दुस्तानले नबनाए नबनाओस्, अब नेपालले आफैले बनाउँछ, हामी बनाउन थाल्छौँ भन्नुभयो। अहिलेसम्म बनाउनु भयो? उहाँको पार्टी त छचोटि प्राइम तपाईँको सरकारमा गइसक्यो। त्यस निम्ति यस्ता बढ्ता बोल्ने तर काम नगर्ने र अन्तर्राष्ट्रिय सम्बन्धसित जोडिएको विषयमा अनुत्तरदायी ढङ्गबाट भाषणबाजी गरेर हिँड्ने कारणले दुई देशको सम्बन्धमा पनि असर गरेको छ। वास्तवमा समस्याको समाधान गर्न पनि तिनले दिइराखेका छैन।
अब सँगसँगै आउने भनेको नेपाल भारतको सम्बन्धमा जोडिएको चाहिँ जल राजनीति छ। कहिले महाकाली सन्धिका कारणले पार्टी फुट्छन्, कहिले गण्डक सम्झौताका कारणले गर्दाखेरि चाहिँ पार्टीहरूमा चाहिँ एकदमै नकारात्मक फैलिन्छ। तर अहिले प्रधानमन्त्रीबाट अपेक्षा गरिएको गण्डक सम्झौता असमान हो, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने सन्दर्भमा उहिले जमानाको 16 सालको सम्झौता होइन, त्यसका सन्दर्भमा कहीँ पनि बोले जस्तो देखिएन। हुन त अनौपचारिक वान अन वान मिटिङमा त के के गर्नुभयो भन्ने कुरा बाहिर आएको छैन, ती सकारात्मक कुराहरू आउँदै जालान्, कामना गरौँ। यस्तो कुराहरू उठ्न नसक्नु, जुन कुरामा हामी भोटका लागि राजनीति गर्छौँ त्यो विषय चाहिँ कूटनीतिक टेबलमा नउठ्ने, जुन कुरा कूटनीतिक टेबलमा उठ्छ त्यो कुरा चाहिँ भोटको राजनीतिसँग सम्बन्ध नरहने, यो कुराको अन्त्य चाहिँ कसरी गर्ने होला? अब हामी अन्त्य अन्त्यतिर छौँ।
यो तपाईँको दुईवटा विषयले अहिले प्राथमिकता पाएको छ, प्रमुखता पाएको छ र आजको अखबारमा, भोलिका अखबारमा प्रधानमन्त्री आज फर्केर आउनु भएपछि पनि उहाँले दिने एयरपोर्टको स्टेटमेन्ट यसको महत्त्व, यसको बढ्ता प्रचार होला। एउटा चाहिँ नि तपाईँको यो प्रधानमन्त्री नरेन्द्र मोदीको शब्दमा सगरमाथादेखि सागरसम्मको उहाँले एउटा भएको छ।
सागरसँगको लिङ्केज
दोस्रो चाहिँ नि यो रेलवे सर्भिस नेपालमा बढाउने कुराहरू भएको छ। अब 76 वर्ष अगाडि भारत र नेपालको, ब्रिटिस इन्डिया र नेपालको बिचमा तपाईँको यो रेलवे सम्झौता भएको थियो र त्यसको आधारमा नेपालमा अम्लेखगञ्ज र उता जनकपुरसम्म रेलहरू भारतको सिमानाबाट रेलवे सेवा सुरु भएको थियो। अम्लेखगञ्जको रेल सेवा त उहिले बन्द भइसक्यो।
भइसक्यो,
अम्लेखगञ्ज उसको जनकपुरको रेलवे सेवा प्राण धानेर बसिया छ, म जीवितै छु भनिरहेछ।
त्यही पनि केही समय बन्द भएर अब फेरि चल्छ कि भन्ने अवस्थामा छ।
प्राणसम्म ढुकढुक गरेर बसिया बेला छ। किन रेलवे सेवा अगाडि बढेन भन्दा त्यसको वास्तविक कारण के भनेदेखि चीनले जुन रेलवे सेवा बढाउन सुरु गरेको छ र हाम्रो सिमानासम्म रेलवे सेवा आइपुग्नै लागेको छ, त्यसले गर्दाखेरिमा त्यसलाई नेपालभित्र पस्छ भनेर अब दक्षिणपट्टि पनि हतारो भएको छ। त्यो हतारो भएको आज होइन, हतारो भएको पनि करिब करिब 2 दशक हुन थालिसक्यो। किन यो बिचमा कार्यान्वयन भएन? अब एक दोस्रो जलमार्ग र यो सागर र समुद्रको कुरामा यस्तो तपाईँको बडा मिठा मिठो शब्दहरू प्रयोग भएका वाक्यांशमा म नजाउँ। मूल कुरा के हो भनेदेखि हामी लाइन लक छौँ, हामीले समुद्रसम्मको पहुँच चाहिँ पाउनु, अकुण्ठित पारवहन सुविधा पाउनु हाम्रो अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार हो।
अधिकार हो,
कुरा त्यति मात्रै हो। त्यो अधिकार लिनको निम्तिमा नेपाल सरकारको जो हुनुपर्ने त्यहाँ पनि कमजोरी भयो, रेलवेमा पनि भयो र नेपाल कहाँनिर आयो अड्क्यो, भारत कहाँनिर आएर अड्क्यो भने आजभन्दा 7 सालदेखि गर्दै आएका अनगिन्ती सम्झौताहरूको चाङ लागेर जुन बसेको छ त्यसलाई कार्यान्वयन गर्ने एउटा एजेन्डा, त्यो एजेन्डालाई को बारेमा छलफल गरेर स्वयं प्रधानमन्त्री जानुपर्ने, अरू देशमा जानुभयो भने त्यो कामको निम्तिमा उपसचिव जान्छ, उपसचिवको स्तरमा वार्ता भएर कुरा टुङ्गिन्छ, बढी से बढी दुईटा देशको राजदूतले कुरा गर्लान्, तर हामी कहाँ स्वयं प्रधानमन्त्री जाने र अहिलेका प्रधानमन्त्रीले पनि मुख्य उहाँले भारतलाई बल दिनुभएको पुराना सन्धि सम्झौता सहमति समझदारीलाई कार्यान्वयन गरौँ भन्ने आशा गरौँ, त्यो कार्यान्वयन होला र अर्को प्रधानमन्त्रीले जाँदा नयाँ फ्रेस एजेन्डा लग्ला, यो एजेन्डामा कुरा गर्न नपर्ला।
अन्यत्र कार्यान्वयन गर्नको लागि कार्यान्वयन नपरोस्, हामी त्यही कामना गरौँ होइन। हस्, समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।